छ। अहिले गौरीशंकर क्याम्पसले आफ्नो वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गरिरहेको छ र दोलखा जिल्लाको ध्यान आकर्षण भइरहेको छ। यस समारोहमा उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म आग्रह गर्न चाहन्छु, एजुकेसन हबको रूपमा स्थापित यस क्याम्पस अहिले दोलखाको चर्चित क्याम्पसको रूपमा अगाडि बढिरहेको छ र यसले एउटा रक्त सञ्चार गरिरहेको छ। कुनै बेला हामी गाविसको अध्यक्ष हुँदा, गाउँपालिकामा रहँदा शैक्षिक गन्तव्यको रूपमा दोलखामा माध्यमिक विद्यालयबाट विद्यार्थी उत्पादन हुन्थे, त्यसपछि हायर एजुकेसनलाई कहाँ जाने भन्दा काठमाडौँ केन्द्रित हुने वातावरण बनेको थियो। अहिले दोलखामा रहेका राजनीतिक दल, नागरिक समाज, पत्रकारहरू सबैको मेहनतको कारणले गर्दा अहिले गौरीशंकर क्याम्पस दोलखा जिल्लाको मात्र होइन, अरू जिल्लाबाट पनि उच्च शिक्षा अध्ययन गर्ने थलोको रूपमा विकास भएको छ र यो 42औं वार्षिक उत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आदरणीय यस समारोहमा उपस्थित महानुभावहरू, म के आग्रह गर्न चाहन्छु भने अहिले देश जर्जर अवस्थामा रहेको छ, आर्थिक मन्दी छाएको छ, गरिबी, अभाव र भोकमरीको स्थिति सिर्जना हुनदेखि गइरहेको छ। म सबै आदरणीय साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले दोलखालाई एजुकेसन हबको रूपमा, शैक्षिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ। दोलखामा साधन शिक्षाको विभिन्न फ्याकल्टीहरू खोलेर यो गौरीशंकर क्याम्पस मात्र होइन, जिरी क्याम्पस, हनुमन्तेश्वर लगायत जिल्लामा रहेका विभिन्न क्षेत्रमा रहेका क्याम्पसहरूमा उच्च शिक्षा अध्ययनको वातावरण र यो सदरमुकाम चरिकोटमा रहेको गौरीशंकर बहुमुखी क्याम्पसलाई उच्च शिक्षा अध्ययन केन्द्रको रूपमा, विभिन्न फ्याकल्टीहरूको रूपमा गर्ने र विश्वविद्यालयको रूपमा विकास गर्ने गरी अहिलेदेखि नै हामीले सोच बनाएर जानुपर्छ। र म त आग्रह गर्न चाहन्छु, यहाँबाट उत्पादित विद्यार्थीहरू भोलि प्रधान सेनापति बनुन्, आइजिपी बनुन्, जिल्लाको प्रमुख जिल्ला अधिकारी बन्न सक्ने वातावरण बनोस्, गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। त्यति मात्र होइन, राजनीति रूपबाट पनि भन्न चाहन्छु, यहाँबाट उत्पादित विद्यार्थी देशको प्रधानमन्त्री हुने वातावरण निर्माण गर्नुपर्छ। राजनीति गौरीशंकर क्याम्पसमा नगरौँ, गाउँपालिका, त्यसपछि दोलखा जिल्लाका रहेका 9वटा पालिका र वडाहरूमा राजनीति गर्नुपर्छ भन्ने मेरो आग्रह छ। हामीले यहाँ रहेको अभाव, गरिबी र भोकमरीको अन्त्यको लागि हामीले राजनीति गर्नुपर्छ। समृद्धिको आन्दोलनको लागि हामीले राजनीति गर्नुपर्छ। एउटा एजुकेसन हबको रूपमा दोलखा विकास गर्न सक्ने सम्भावना छ भने हामीले दोलखामा अन्य प्राविधिक शिक्षालयहरू पनि स्थापना गरेर जानुपर्छ। अबको सन्दर्भमा प्राविधिक शिक्षालाई पनि हामीले ध्यान दिएनौँ भने हाम्रा गरिबका बच्चाहरू सबै हायर एजुकेसन मात्रै जान सक्दैनन् र यहाँबाट उत्पादित विद्यार्थीहरू वैदेशिक रोजगारमा जाने होइन, नेपालमै बसेर केही गर्ने राष्ट्रवादी भावनाले ओतप्रोत भएको विद्यार्थीको रूपमा हामी देख्न चाहिरहेका छौँ। आदरणीय साथीहरू, अर्को कुरा, दोलखा तपाईँको 2000 मेगा, राज्यले परिकल्पना गरेको 10,000 मेगावाटमा 2000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने यहाँको क्षमता छ। अब हामीले दोलखामा रहेको बिजुली यसलाई चाहिँ तपाईँको राष्ट्रिय ग्रिडमा अहिले प्रसारण लाइनमा जोड्ने काम भएको छ। हामी दोलखाको पानी जनताको लगानी भन्ने अभियानका साथ हामी दोलखाले अगाडि जानुपर्छ। हामीले ऊर्जा क्षेत्रबाट पनि हामी आम्दानी गर्न सक्ने सम्भावना छ। टुरिस्ट पर्यटनको क्षेत्रमा विकास गर्न सक्ने सम्भावना छ। दोलखामा चाहिँ तपाईँको प्रसिद्ध भीमेश्वर मन्दिर, कालिन्चोक मन्दिर लगायत धेरै मठ मन्दिर गुम्बाहरू पनि छन्। यसको संरक्षण सम्बन्धन गरेर जानुपर्ने स्थिति छ। म सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, हामीले गौरीशंकर क्याम्पस मात्र होइन, सबै क्याम्पसहरूमा यो राजनीतिक हस्तक्षेपको थलोको रूपमा विकास नगरौँ। सबैले मिलेर यसलाई चाहिँ तपाईँको गुणस्तरीय शिक्षाको प्रत्याभूति दिने गरी वातावरण निर्माण गरौँ। अनि त्यति मात्र होइन, फर्स्ट डिभिजन ल्याएका, डिस्टिङसन ल्याएका मान्छेहरू शैक्षिक प्रशिक्षकको रूपमा जिल्लाभरि आकर्षणको थलोको रूपमा विकास गरौँ। यसले गर्दा राम्रो वातावरण बन्छ भन्ने मलाई लागिरहेको छ। अहिले बैंकिङ क्षेत्रमा दिएको तरलताको कारणले अहिले कैयौँ मान्छेहरू पलायन हुने अवस्था छ, यसलाई अन्त्य गरेर जानुपर्ने स्थिति छ। त्यसैले म त के भन्न चाहन्छु भने यो गौरीशंकर क्याम्पस सदरमुकाम चरिकोटमा रहेको छ। यो क्याम्पसलाई यो लेभलमा ल्याउनको लागि राजनीतिक दल, नागरिक समाज, पत्रकार, दोलखेली जनताले सहयोग गरेको छ, निर्वाचित जनप्रतिनिधिहरूले पनि सहयोग गरेको छ। अब पनि सबैले सहयोग गर्नुपर्छ र गौरीशंकर क्याम्पसले यो नमुना क्याम्पसको रूपमा विकास होस् र यो पूर्वाञ्चल क्षेत्रको प्रसिद्ध क्याम्पसको रूपमा विकास गर्ने गरी सबैले दत्तचित्त भएर लाग्न म हार्दिक अपिल गर्छु, अनुरोध गर्छु र नेकपा एमालेको तर्फबाट गौरीशंकर क्याम्पसको उन्नति र प्रगतिको लागि हर तरहको सहयोग गर्ने वचनबद्धता प्रकट गर्छु। र यो वार्षिक उत्सवमा जे उद्देश्य राखेर तपाईँले यो कार्यक्रम गरिराख्नु भएको छ, यसका प्रतिवेदनहरू सर्वसम्मतिमा पारित गर्नुहोस्। अनि यसले लिने कार्यक्रम, यसले लिने नीति, यसले लिने योजनाहरू शैक्षिक गन्तव्यको रूपमा त्यसलाई विकास गर्नुहोस् र आउने नेतृत्वले गौरीशंकर क्याम्पसको जो साख अझ उच्च बनाउने गरी सबै समाजलाई, समाजका प्रबुद्ध व्यक्तिहरूलाई पनि गौरीशंकर क्याम्पसमा माया, समाजसेवा अथवा आत्मकृष्ण दाईले जस्तै सहयोग गर्ने वातावरणका साथ यो गौरीशंकर क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।